ल साथीहरू, मैले चाहिँ आज बोइल चिकन बनाउँदैछु हैन। त अनि बोइल चिकनको लागि चाहिँ मैले के के मसला रेडी पारेको छु तपाईहरुलाई देखाउँदैछु है त। साथीहरू, मैले चाहिँ यो दुईटा प्याज काटेको छु हैन, अनि यहाँनिर दुईटा टमाटर काटेको छु, अनि यहाँ अदरक, लसुन, हरियो मिर्चीलाई चाहिँ यसरी पिसेको छु हो। अनि यहाँनिर दुईटा तेजपत्ता लिएको छु, दालचिनी, मरिच, ल्वाङ, हरियो अलैँचीलाई पिसेको छु हो। अनि यहाँनिर हरियो धनियाँ, अनि यहाँनिर साग हो। सागलाई चाहिँ यसरी मैले धोएर मजाले रेडी पारेर राखेको छु। अनि यहाँनिर चिकन पनि यहाँ रेडी पारेको छु मैले चाहिँ हो। अनि यहाँ बोइल गर्नुको लागि पानी चाहिँ मेरो उब्लिसक्यो। अनि अब म चाहिँ यहाँनिर चिकन हाल्छु। ल साथीहरू, मैले चाहिँ यहाँ सबै हालिसकिसकेँ हो। अनि अब बनिसकेपछि देखाउँछु है तपाईहरुलाई ल कस्तो बनाएछु मैले। मैले चाहिँ साथीहरू यसमाथि एउटा साग पनि हालिदिइसकेँ हो। त्यहाँदेखि अब बनिनु बाँकी छ, बनिसकेपछि फुल भिडियो देखाउने छु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ बोइल चिकन बनाइसकेँ। अनि के अरे यहाँबाट चाहिँ मैले चाहिँ साग चाहिँ अलग गरेर निकालेको छु यहाँनिर हो। यसरी मैले चाहिँ बोइल चिकनको साथसाथै अनि कडी चिकन पनि बनाएको छु हो यसरी। अनि अब अरूले खाँदैन नि त, अनि त्यही भएर चाहिँ मैले कडी चिकन पनि बनाएँ, बोइल चिकन चाहिँ आफ्नो लागि बनाएँ हो। ल साथीहरू, म चाहिँ अब खाना खानु लागेको हो। अनि यता चावल, यता निम्बुको अचार, खोर्सानीको अचार, अनि ग्रेभी चिकन, अनि बोइलवाला साग, अनि बोइलवाला मासु चिकनको हैन। अनि ल भिडियोलाई मन परेमा साथीहरू लाइक कमेन्ट गर्नुलाई नबिर्सिनु होला है। त ल ओके, बाई बाई सम्पूर्ण साथीहरूलाई।